हेलो, 8 बज्यो बिहानको। आज चाहिँ म बिहान उठेर नुहाइधुवाइ गरी पूजा गरी रेडी भएँ, किनभने हाम्रो आज पुरुषोत्तम मासको पूजा लाउँदैछौँ, गुरु आउँदै हुनुहुन्छ। अब चाहिँ सबै तयारी सक्यो, एउटा कुरा बाँकी भनेको अब एउटा मालपुवा बनाउन छ। त्यो मालपुवा बनाउँछु म। हाम्रो सानो पनि उठेर हिँडिसक्यो, सानो गाडी खेलाएर बसिसक्यो। यो चाहिँ मालपुवा बनाउँदैछु म। वा, फुल्दै आयो। फुल्यो भने चाहिँ यो राम्रो भएको हो, फुलेन भने चाहिँ अलिक के पुगेन भन्ने जस्तो हुन्छ क्या, रातो भइहाल्छ उसिन्यो भने। यस्तो फुलेर आयो। ल ल, भयो भयो, बिस्कुट खान्छ। ल भयो, बिस्कुट खाने के खाने गरेको? ल ल ल, हाई। ल गद्दा हो क्या, खेल्ने गद्दा हो। हो, म टेक्नु देखाइन्छ छोरीले। ऊ
मिसिन ल्याएको छ त।
पछाडि।
ल त्यहाँ राख्नु। ऊ यो पैसुङको प्रतिमामाथि त्यहाँ एउटा फुल छ न, फुल पात छ कि हुन्छ है। ऊ त्यो फलफुल पनि ल्याएर राख्नु।
हामीले चाहिँ गुरुलाई 9 बजीदेखि कुरेको। आज फेरि सबैकोमा यस्तै पूजा रहेछ क्या धेरै जसो। अनि आउनुभयो बल्ल 11 बजीतिर। त्यसपछि हामी पुरा पूजा गर्न लाग्यौँ। हाम्रो बहिनी चाहिँ यहाँ गाडी खेलाउँदै बसिरहेको छिन्, सानो बहिनी। यो चाहिँ मलमासको पूजा भयो, हजुरहरूलाई थाहा नै छ होला।
सहिताय तत्पूजन कर्माधिकार पूर्व जन्मने या यह जन्मने समस्त पाप क्षयपूर्वक पापात्मनो ध्येय क्षय पर्यन्तादि सकल अस्मत् पुत्र प्राप्ति कामनायाः श्री।
हाम्रो सानो बहिनी चाहिँ हिँडेको हिँडे, त्यहाँ चलाउन आउनलाई।
बाबाले हेला गरिरहेछ, खालि छोरीका मात्रै चित्त अनि अर्को छोरीका चाहिँ नलिने।
अनि त्यो बत्ती बलेको देखेर चाहिँ ह्याप्पी बर्थडे टु you भनिरहेको थियो बहिनीले चाहिँ। आउनु भनेको मेरो नजिक आउँदै अहिले।
एउटा एउटा
त्यसपछि चाहिँ हामीले यो एक महिनाको 33 जोर बत्ती पुऱ्याएर 33 जोर बत्ती चाहिँ बाल्यौँ।
राधिका सहित पुरुषोत्तम।
अनि त्यसपछि चाहिँ त्यो बत्ती बालेर चाहिँ अनि बाहिर लगेर मैले राखिदिएँ।
एउटा फुल बाहिरै लगेर
अब यो बत्ती बालिसकेपछि चाहिँ लगभग हाम्रो पूजा सिद्धियो भने पनि हुन्छ।
त्यो पढ्नु है, त्यो
अब हाम्रो चाहिँ लगभग आधी घन्टा जति लाग्दो रहेछ यो पूजा। त्यसपछि हाम्रो पूजा सकेर हामीले टिका लायौँ, प्रसाद दिनुभयो गुरुले। अनि त्यसपछि हामी अब लिन्छौँ गुरुबाट आशीर्वाद। अब आशीर्वाद लिएपछि हाम्रो पूजा समाप्ति भयो।
बाध्यता होइन।
दिदी फेरि आउनुभयो मेडिकल, दिन त एकचोटि नआइ हुन्न।
सोच्नुहोस्,
हाम्रो बहिनी आहा हिसाब गर्दै हुनुहुन्छ, हिसाब। वा,
त्यस्तो होइन, 20 त। छाती किन बज्यो त नि यसरी?
हाम्रो घर साइडको बाटो नाली बन्दैछ। Go go.